उताले देखेको यार फेस त क्यामेराको अगाडि। ल, अब हामी नेक्स्टमा जाने ल त। नम्बर 2 कसैले आउँछ साथीहरू यो खान्जीको पढ्ने तरिका? कमेन्टमा लेख्नुहोस् त। Who can read this kanji minasan? पिँढी नै गए त सन्ध्या सान गएको त छैन। यहाँनिर साथीहरूले टेक्निकली पनि हेल्प गरिरहनु भएको थियो सानो इस्यु आउँदा, त्यसैले है त। Thank you so much हाम्रा भाइहरूलाई धेरै हेल्प गरिदिनुहुन्छ। ओके साथीहरू प्लिज पढ्ने तरिका एकचोटि लेखिदिनुहोस् न। अनेगाइसिमास। ल कसले चाहिँ सक्नुहुन्छ? जीवेश सान, विषम सान, मैले चाहिँ अब तपाईँमा डिपेन्ड भएँ है त। 一生懸命ですね。そうです。はい。一生懸命頑張りますね。सक्दो मेहनत गर्छु। यो विषय चाहिँ त अब यो सेकेन्ड टपिकमा। हेर्नुहोस् त, सेकुबा नादो दे हाजिमेते, राइट? हाजिमेते पछि के को खान्जी होला? आइसाचु हो सुरु कि यायाकुवासी आनो जिको सेउखाई सुरु कोतोगा देखिरो, जसको अर्थ चाहिँ कार्यस्थल वा अन्य स्थानमा चाहिँ आफूले पहिलो पटक अभिवादन गर्दा आफ्नो परिचय विस्तृत रूपमा दिन सक्नुहुन्छ यदि यो विषय पढ्यौँ भने। अब यसलाई हेर्नुहोस् है, कसरी गर्ने त? ल हेर्नुहोस् त, खाइवा हो कि मासे, सुरुमा कन्भर्सेसन सुन्ने। ओके, ल यहाँनिर तपाईँले कस्तो खाले कन्भर्सेसन सुन्दै हुनुहुन्छ त यहाँ देख्नुहुन्छ है त। ल सुन्नुहोस् है, यहाँ भन्न खोजेको चाहिँ के छ भने निहोन नो खाइस्या दे हाताराकु कोतो नि नात्ता भनेको जापानिज कम्पनीमा काम गर्न सकेको यो निनगा चारजना चाहिँ मिन्नानो माएदे सबैजनाको अगाडि चाहिँ सोखाइसितेमास परिचय गरिरहेको छ। अब हेर्नुहोस् कसरी गर्दैछौँ त, नोटिस गर्नुहोस् है त यहाँ वानमा, ठिक छ। ल सुन्नुहोस् है साथीहरू, अब मैले तपाईँहरूलाई यहाँनिर अडियो सुनाउनु पर्ने हुन्छ। सुरुमा अडियोमा जानुभन्दा अगाडि छ नि साथीहरू, यहाँ छैन है। अब एउटा क्वेसन चाहिँ छ तपाईँलाई यहाँ, हेर्न सक्नुहुन्छ त, हाजिमे नि स्क्रिप्ट हो मिनाइदे नहेरिकन खाइवा हो कि किमास्यो कुराहरू सुनौ रे। एजी वा भनेको एदेखि जीसम्मको अप्सनबाट चाहिँ दोन्न जुबान्दे हानासिमास्ताका कस्तो क्रम मिलाएर बोलेको छ एकचोटि सुन्नुहोस् भनेको छ। सुरुमा हामी सुन्नेछौँ अनि अडियोलाई सल्भ गर्नेछौँ। ओके गाइस, ओके पहिलातिर त म्यासेज आउनु पर्यो नि, मैले त सोधेन छु त। अनि गाइस पहिला रेडी भन्ने म्यासेज गर्नुहोस् ल, त्यसपछि प्ले गर्ने। यस सनिता सान ओनेगाइसिमास। हाई अरिगतो गोजाइमास। अब मैले सुरु गरेँ। हाई, पहिला सुन्ने मात्र है, के पनि आन्सर नदिनुहोस्। उसले भनेको कुरालाई क्रमबद्ध तरिकाले मिलाउँदा तपाईँको वानमा उसले कुन वर्ड भनेको हुन्छ एबिसिडी चुज गर्नुपर्ने हुन्छ। अरे रमेश सान, मैले यहाँ प्ले नै गरेको छैन, कहाँ एन्सर दिन थालेको? ल स्टार्ट है त, स्टार्ट now.
はじめまして。
सुन्नुहोस् है त।
グエンティ・ホアと申します。ホアと呼んでください。ホアは花という意味です。ベトナムのダナンという町から来ました。先週、日本に来たばかりです。日本語は日本に来る前に1年間勉強しました。まだ日本のことはよくわかりませんが、一生懸命頑張ります。どうぞよろしくお願いします。
ベトナムではどんな仕事をしてましたか？
ホテルで働いていました。
趣味は何ですか？
趣味？音楽を聴くことです。J-POP が好きです。特に Perfume が好きです。
ल अब सुन्यौ है साथीहरू, यसलाई म फेरि प्ले गर्दैछु। अब चाहिँ तपाईँहरूको एन्सर चाहिने भयो। स्युसिन भनेको बुझि नै सक्नुभयो कि कहाँबाट आएको भन्ने एउटा टपिक है। र बी नम्बरमा देख्नु भएको छ नामाएनो योबिकाता। यहाँ तपाईँले देख्न सक्नुहुन्छ है, नामाएनो योबिकाताले के बुझ्छौँ त हामी? उसलाई चाहिँ बोलाउने तरिका योबिकाता हैन, उसले चाहिँ के भनेर बोलाउँदो रहेछ, बोलाउन सकिन्छ, त्यो अप्सन दिएको थियो। नामाएनो इमी, उसको नामको अर्थ के हो त्यो खोज्नु पर्यो, के के भनिरहेको थियो र इचुकी मास्ताका कहिले आएको छ, यो क्वेसनहरू सोधिरहेको थियो, राइट। सिउमी सिगोतोनो केही केन, उसको कामको अनुभवहरूको बारेमा यहाँ कुरा गरिरहेको थियो होइन, सिगोतोनो केही केन, राइट। सोरेकारा निहोङ्गोनो यहाँ लेखेको चाहिँ त गाकुस्यु केकेन भन्ने छ होइन। आफूले जापानिज भाषा पढ्दाखेरिको अनुभवहरूलाई समेटेर विभिन्न कुरा भनिरहेको थियो नि त। अब त्यसलाई हामी फेरि सुनेर सल्भ गर्दैछौँ है त। अब चाहिँ तपाईँहरूले जानु होला है। ओनेगाइसिमास फेरि ल सुन्नुहोस् त। ओके, ओनेगाइसिमास solve गर्ने है त।
はじめ ま して。グエンティ・ホアと申します。
okay, सुरुमा के भन्यो?
ホ アと呼んでください。ホアは花という意味です。
त्यसपछि उसले आफ्नो नामको अर्थ बताएको थियो।
ベト ナムのダナ ンという町から来ました。先週、日本に来たばかりです。日本語は日本に来る前に1年間勉強しました。まだ日本のことはよくわかりませんが、一生懸命頑張ります。どうぞよろしくお願いします。
ベトナムではどんな仕事をしてましたか？
ホテルで働いていました。
趣味は何ですか？
趣味？音楽を聴くことです。J-POP が好きです。特に Perfume が好きです。
ल। सुनिल के भन्दै हुनुहुन्छ? सुनिएको छैन? ओके, ल साथीहरू एकचोटि म फेरि भन्दैछु है। यस्तो कुराहरू चाहिँ सल्भ गर्न सिक्नु नै पर्ने हुन्छ। पुष्कर जोशीजीले चाहिँ कति बेला सुरु हुन्छ भन्दै हुनुहुन्छ। ल अहिले चाहिँ हाम्रो 6 बजेबाट यो एटुको क्लास सुरु हुन्छ। तपाईँहरूको अफिसियली कामहरू सकेर मजाले क्लास लिन भ्याउनुहुन्छ है। र साथीहरूले एन्सर चाहिँ मजाले दिइरहनु भएको छैन, यसको अर्थ पक्कै पनि तपाईँहरूमा चाहिँ केही न केही लिसनिङमा प्रब्लम आएको छ हो गाइस। यस र नो कमेन्टमा लेख्नु ल साथीहरू, प्लिज प्लिज। आफूले परेको प्रब्लम त सेयर गर्नु पर्यो नि होइन। ओके, देवेन्द्र साईले भन्नुभएको छ सानो छ साउन्ड। ओके, बल्ल मलाई थाहा भयो है, सानो छ साउन्ड भन्नु साथ त म बढाइहाल्छु नि साथीहरू, किन आत्तिनु भएको?
はじめまして。
ल साथीहरू मैले यसलाई साउन्डलाई बढाउने भएँ है त, ठिक छ। ल एकैछिन है त, म साउन्ड बढाउने छु है साथीहरू, एकैछिन वेट गर्नुहोस्। ओके, ल अब साउन्ड बढाएरै सुनौ है त। फेरि एकपटक रेडी है त साथीहरू, ओनेगाइसिमास। रेडी हुनुहुन्छ? कमेन्टमा लेख्ने। ल मैले साउन्ड बढाएको छु, ओनेगाइसिमास रिक्वेस्ट गरेँ नि, ताइहेन देश गाह्रो छ। ओके रेडी साथीहरू, गाह्रो नमान्नुहोस् है, ध्यान दिनुहोस् त। फेरि अघि एन्सर देखिसक्नु भएको, उसले सोधेको प्रश्न क्रमबद्ध तरिकाले मिलाएर राख्ने हो कि। अब कसरी सल्भ गरेको छ, एउटा सल्भ गरौँ है त, सुन्नु है सुरुमा।
はじめまして。グエンティ・ホアと申します。ホアと呼んでください。ホアは花
उसले के भनेको थियो सुरुमा, कसैलाई याद भयो? उसले बोलेको सुरुको वर्ड के थियो त? त्यता ध्यान दिएन भने चाहिँ गाह्रो पर्ने भयो त। साउन्ड अझै धेरै सानो छ भन्दै हुनुहुन्छ है सविताजीले चाहिँ। ओके ल अब यता साउन्डलाई मिलाउँ है त।
はじめまし
एकैछिन है साथीहरू, एकैछिन ल, हाम्रो भाइहरूले मिलाइदिनुहुन्छ साउन्डहरू।